अब सङ्घीय लोकतान्त्रिक मोर्चा हाम्रो बनेको छ र त्यसको बैठक भोलि पनि छ, आइतबार पनि छ। र त्यसमा चाहिँ अहिले चाहिँ हामी खासमा त्यो मोर्चा बन्दाखेरि संविधान संशोधनको विषयलाई लिएर कसरी अगाडि बढ्ने भन्ने विषयमा नै कुरा उठाउनको लागि त्यो मोर्चा बनेको हो। त्यसको अगाडि चाहिँ हामीले अन्य कुराहरू पनि, आन्दोलनका एजेन्डाहरू के के हुन सक्छन्, देशमा कस्तो राजनीतिक परिस्थिति उत्पन्न हुन सक्छ, त्यो बेला हामीले कस्तो खालको निर्णय लिने आदि विषयमा छलफल हुँदै आएको छ। र यसका साथै अब यो रूपन्देही 3 मा जो उपनिर्वाचन हुन लागेको छ त्यसमा पनि हामीले के गर्ने, सामूहिक रूपमा एउटै उम्मेदवार दिने कि बेग्ला बेग्लै जाने, त्यो विषयमा पनि छलफल हुँदैछ। र
मोर्चाकै एउटा घटक चाहिँ समर्थन फिर्ता लिन्छ, जसकारण चाहिँ संविधान संशोधनमा बाधा पुग्छ। अब यो विषय त अब त्यो नारामा मात्रै रहने भयो नि त अध्यक्षज्यू।
यस्तो छ, अहिले हामी छलफलको क्रममा छौँ, कसैले बाध्यात्मक अवस्था त्यहाँ सिर्जना गरेका छैनौँ। समर्थन गर्न पनि सबैजना स्वतन्त्र छन्, समर्थन फिर्ता लिन पनि सबैजना स्वतन्त्र छन्। हाम्रो मूलभूत कुरा के हो भनेदेखि त्यो बन्दाखेरि संविधान संशोधन हुँदाखेरि हामीले चाहिँ कुन निर्णय लिने, कुन स्ट्यान्ड लिने त्यसको लागि बनेको हो। त्यही भएर कसैले सरकारमा बस्न बाधा पनि छैन, कसैले सरकारबाट निस्किन बाधा पनि छैन। त्यसको विषयमा मोर्चाले निर्णय गरेको पनि छैन, त्यसको लागि त्यो अधिकार क्षेत्र अहिले दिएको पनि छैन। अब भविष्यमा के हुन्छ त्यो त भन्न सकिँदैन।
केही दिन अगाडि मात्रै सर यो लुम्बिनीमा नि जसपाले चाहिँ सरकारको समर्थन फिर्ता गरेर लिएको छ, यसलाई चाहिँ सङ्घीय मोर्चाले कुन रूपमा लिएको छ?
हामीले यो भित्र चाहिँ छलफल गरेका छैनौँ, किनभने अहिलेसम्म जुन मोर्चामा के छ भने सबैजना चाहिँ आफ्नो आफ्नो निर्णय लिने चाहिँ स्वतन्त्र छ। यो लुज एलायन्सकै रूपमा फर्म भएको थियो। त्यसमा कसैले सरकारबाट बाहिर निस्किहाल्न भन्ने पनि अवस्था रहेन, कसैले सामूहिक रूपमा सरकारमै जाउँ भन्ने अवस्था पनि होइन। सबैले आफ्नो आफ्नो निर्णय लिने, तर एजेन्डाको रूपमा चाहिँ हामी एक ठाउँमा उभिने, आन्दोलनको लागि एक ठाउँमा उभिने भनेरै अहिलेसम्म भएको थियो। त्योभन्दा अगाडि निर्णय भयो भने हामी भन्छौँ त्यो बेलामा।